सबले आफ्नै भुँडी, जो हेरे नि दलाल लाग्छ, हाँसो पनि त्यसै भाग्छ, रिमोट थिच्छ अर्काले चल्न पर्छ कसम। रुम्की हाँसम, रुम्की हाँसम, रुम्की हाँसम, रुम्की हाँसम।
जहाँ गए नि भ्रष्टाचार, धेरै भयो अत्याचार, सबले आफ्नै दुलो सोझाउने, घैँटामा कहिले घाम लाउने, जहाँ हेरे नि चिरै चिरा, खै कसरी टाँसौँ, रुम्की हाँसौँ, रुम्की हाँसौँ, यो यो रुम्की हाँसौँ।
बाँझै छ सबको खेतबारी, त्यसै बस्छन् सबै गफ मारी, जो हेरे नि ठुला ठालु दोष लाउन सिपालु, राम्री केटी देखे भन्न खोज्छन् मायालु, वरिपरि सबै यस्तै कसरी पो बसौँ। रुम्की हाँसम, रुम्की हाँसम, रुम्की हाँसम, रुम्की हाँसम।
ल हेर त, सबैले अब आफ्नो बाली नाली लगाइसके, झ्याउ के अब आफूले चाहिँ बल्ल बल्ल एउटा खेताला झन् किडन्यापै गरेर ल्याएको, कहाँ भागिदियो भागिदियो, यतिका के आपत आइलाग्यो।
घैँटे दाइ त घरमै पो रहेछन् त, रिसाएर पो बसेका छन् कि?
ए नारद बाबु, नारद बाबु यहाँ आऊ न। लौ न नारद बाबु, म त सर्वस्व लुटिएँ, बर्बादै हुने भएँ। म त सधैँ टन्न पारेर भन्थेँ, यसपालि त म भोक्कै हुने भएँ भने।
हरिओम हरिओम। होइन के भयो र घैँटे दाइ, कतै घर चोर्यो कि क्या हो?
घरै फोडेर नि के फरक पर्थ्यो र नारदे, त्योभन्दा नि महत्त्वपूर्ण चिज चोरी भयो यहाँ।
छिटो भन्नुहोस् न घैँटे दाइ, खासमा भयो चाहिँ के? आफूलाई यहाँ सुन्न कस्तो हतार भइसक्यो।
हेर्न नारद, बल्ल बल्ल 10 गाउँ डुलेर एउटा खेताला खोजेर ल्याएको, त्यो पनि कुन पापीले लगिदियो भने।
ए जाबो खेताला पो।
जाबो खेताला रे, खेताला खोज्न कम गाह्रो छ अहिले। ल तिमीले एउटा खेताला खोजेर देखाउ त अहिले। मलाई कम टेन्सन भएको छ हेर, तँ मेरो खेताला चोरेर लानेको त हातै भाँचियोस्, खुट्टै भाँचियोस्, तालुको रौँ सबै झरोस्, तालो खुइलियोस्।
बचेको अलिकति कपाल थियो त्यो पनि झार्छन् कि क्या हो बुढाले? भयो भयो घैँटे दाइ, यति धेरै गाली नगरे भए नि हुन्थ्यो।
गाली धेरै भयो रे, थोरै भयो। आफ्नो यहाँ यत्रो घैँटो छ, बाली नालीले आउन नपाएपछि यत्रो घैँटो कसरी भर्ने मैले? तैँले नै चोरेर लगो जस्तो पो गरिस् त। ए नारदे, तैँले नै चोरेर लगोस् भने त खेताला म त पुलिस केस गर्छु नि फेरि। हेर
ल हेर झ्याउ के हो, त्यही खेतालाको निममा झगडा परिरहेको जस्तो छ। अब आफू चोखिनेकै लागि भए पनि बलिरहेको आगोमा त तेल हाल्नै पर्यो नि।
पुलिस केस
जति खेताला खोज्दा पनि नपाउने खेताला चोरेर लगेपछि पुलिस केस पनि त ठुलै लाग्छ होला नि। हाल्छु पुलिस केस।
नहालेर हुन्छ त, त्यस्तो महत्त्वपूर्ण खेताला चोरी गरिसकेपछि।
फेरि आइपुग्यो भड्काउन। कसले चोर्यो खेताला? के छ प्रमाण? मैतिर पो इसारा गरेर भन्छ त।
प्रमाण रे, मै छु नि प्रमाण, मेरो यो दुइटा आँखाले देखिरहेछ। तिम्रो खेताला त फकाई फुलाइ गर्दै लिएर हिँडिरहेको थियो यो नारदले।
ए त्यत्रो 10 गाउँ सकि नसकी खोजेर लिएर आएको खेताला यो नारदले पो चोरेको, यसलाई त म।
हे तेरी कस्तो दिन आयो, खेताला चोरेको कारणले घैँटेले थिचेर मार्छ क्या हो?
को मरेको?
ए लुरे, समात त तँ नारदलाई।
के को समात्ने?
अस्ति 10 गाउँ डुलेर खोजेर ल्याएको खेताला यसले पो चोर्याएर छ।
हो र, एकैपटक दुई दुईवटा जघन्य अपराध गर्यो त्यसले।
समात त्यसलाई, समात।
पोख त्यसलाई।
तेरी फेरि
कहाँ मऱ्यो बज्या? के को लहर टुनी दौडी दौडी आफ्नै ज्यान भारी भएको बेलामा। यो आजैको दिन त मर्दैन होला, भोलिसम्म यसलाई म कसो नभेटौँला उनलाई मैले।
ओइ के हो मोरी, तेरोमा त नयाँ नयाँ मान्छे आइरहेछन् त।
सब खेतालाहरू हुन्। तँलाई पनि के खोजिदिउँ खेताला? तेरो पनि बुढा विदेशमा छ क्यारे मोरी।
बुढो विदेशमा छ भन्दैमा सबै त जस्तै खेताला खोज्दै हिँड्छन् त। आइन्दा मेरो अगाडि यस्ता कुरा नगर।
झन् उसैलाई राम्रो होस् भनेर खेताला खोजिदिन्छु भनेको त त्यसै ठुस्किन्छ मोरी।
चाहिएको छैन मलाई खेताला।
ए झ्याउ के अब त्यही खेताला नपाएर त यहाँ आफ्नो होस हवास उडिसक्यो। नानी मलाई पनि दुई चारजना खेताला खोजिदेऊ न, यहाँ बिउ रोप्न नपाएर टेन्सन भइसक्यो भने।
हे यो झ्याउ बाले पनि के झ्याउ गरेर आएको भने कहाँ म खेताला खोज्न सक्छु त?
ए नानी पनि मैले अघि भर्खर त सबै कुरा सुनिसकेँ। नानीले त जति भन्यो त्यति खेताला खोज्न सक्छौ रे नि त। यी नानीलाई नचाहिए पनि मलाई त चाहियो नि खेताला, यहाँ बिउ रोप्नै पाएन।
हो हो, यसले खोजिदिन्छ खेताला। ल म चाहिँ गएँ है।
हे झ्याउबा सक्दिनँ म खेताला सेताला खोज्दिनँ,
किन नसक्नु, मलाई थाहा छ नि नानीले सबै जति भन्यो त्यति खेताला खोज्न सक्छौ।
सक्दिनँ म, चाहिएको छैन कसैको कमिसन।
बरु कमिसन समिसन मिलाइ ए नानी पख पख।
त्यो नारदलाई त म छाड्दिनँ।
नछाडेर होला नि समातेर बसिरहेको।
दौड्दा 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 यति त हो नि त्यसलाई मैले नभेटेको।
कस्तो दौडेको थियौ नि मेरो बुढा, तिमी त्यो महाकाली पुग्दाखेरि मेचीमै थियौ।
त्यही भएर त तँलाई समात भनेको नि। उसले चाहिँ खुब पन्जामै पारेको जस्तो कुरा गर्छ।
मेरो हातमा त्यत्रो ढोड देखेनौ अँगालोभरि। अब मनले सोचे जस्तो हुने भए त त्यो बज्यालाई समातेर रे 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 पार्नु हुन्थ्यो नि। मनले सोचे जस्तो नहुने, शरीरले दौडै नदिने। ओहो चौरे महाराज डुलेर आइयो, अब भात पनि घिची बक्सिन्छ कि?
ओहो, चाउरे महाराजको काम चाहिँ किन नहुनु नि? त्यही पुतलीलाई उडायो, त्यही पुतलीलाई बसायो, त्यही पुतलीसित टाँसियो, बाउलाई उडायो, खुब जाने छ, कामै काम छ यसको।
मलाई यसरी गाली नगर्नु है बाउ, मेरो पनि संस्था छ, त्यही संस्थाबाट आ भएर ढिलो भयो।
के को संस्था हो रे तँ गदाको?
ऊर्जाशील बेरोजगार संस्था। त्यो संस्थामा लागेपछि त हामी जस्तो बेरोजगारलाई घरमा गाली गरे भने पनि मुद्दा हाल्न मिल्छ, संस्था घरमै आउँछ। होस गर्नु नि फेरि।
सुनिस् के भने यसले? गाली गर्दा बाबालाई मुद्दा हाल्ने रे। हाल्लास मुद्दा, त्यही पुतलीसित बरालिँदै हिँड्ने, यस्ता सङ्घ संस्था लाउने भने भोलिदेखि ढोकाबाट नछिर्लास्,
झ्यालबाट छिर्छु नि।
अझ कराउँछ।
अब यतिले नै पुग्यो कि आमाको पनि खान्छस्? भात घिचे बज्या।
ए गाली नै पुगिसक्यो, के खाना खाने?
नखा नखा, पुइसरी आएको बज्यालाई। ए ल अब के गर्दो रहेछ हेर्छु नि।
यो तोरी लाउरे जस्तो चाउरीसँग पनि त्यत्तिकै जिस्कँदा जिस्कँदै लभ पर्ने भयो।
आहा पुतली दामी, म तिमीलाई नै खोज्दै आइरहेको थिएँ, बाटैमा भेट भयो।
मलाई खोज्ने भन्ने के तिमीले त हो नि, अरू कसले खोज्छ र मेरो चाउरे?
आहा मनको कुरा नै बुझ्यौ मेरी पुतली, कति राम्री है तिमी त। ए अँ साँच्ची, त्यो फिल्ममा छ नि हिरो हिरोइन यसो मुख जोड्छन् नि, मलाई पनि मुख जोड्न मन लाग्छ के।
छि, तिमी त कति मातेको, अहिले मारिदिन्छु अनि।
ए जिस्किया हो क्या पुतली, नरिसाउ न, आऊ एकछिन बसौँ, गफ गर्नु छ के, तिमीसँग काम पनि छ।
यो दाउरा घर पुऱ्याएन भने मलाई बाले मार्छन्। म पहिला यो दाउरा घर पुऱ्याएर आउँछु, त्यसपछि है।
हुन्छ जाऊ। ए नाची नै सके, दामी लप्परला जस्तो भयो नि त।
ओइ रिते सुन्न, ए झ्याउ के भन्ने बुढा छैन त्यो बुढा हेर्न मेरो घर बाहिर आएर मर्या मरै छ भने। हिजो नि खेताला खोज्दै खोज्दै भन्थ्यो, आज पनि त्यसैले मर्न आएको होला।
खुब खेताला खेताला भनेर फुर्ती लाथिस् त, खोज्दैन त खेताला।
कहाँ खेतबारीमा काम गर्ने खेताला पाइन्छ त?
खेताला भनेपछि त जता पनि काम गर्न परिगयो नि त।
चुप लागै मोरी, नजिस्की। आफूलाई यहाँ कस्तो टेन्सन भइरहेछ, आफ्नै घर बाहिर सुद्धा जानु पाएको छैन। झन् आज एउटा खेताला आउँछु भन्थ्यो, बिताए बुढाले।
यस्ता कुरा वास्ता छैन मलाई, तेरो कुरा तै मिला।
हेर पानी पनि परिसक्यो, अब बिहानै आएको हो नि। गीत नानी कहाँ गयो होला त? ढोका पनि खुल्लै छ। अहिले यतिखेरसम्म त चर्पी सर्पी पनि लाग्नु पर्यो हो नि त। कहाँ हो कहाँ हो अब?
होइन है झ्याउ बुढा, के हो हँ? एउटा केटी मान्छे मात्रै बसिरहेको घरमा बिहान दिउँसो बेलुकै धाएर कुरेर बस्छौ, तिम्रो नियत के हो?
खेतला हेर नानी, तिमी भनेको मेरो आफ्नै गाउँठाउँको मान्छे। 10 गाउँ डुल्दाखेरि पनि मैले एकजना पनि खेताला खोज्न सकिनँ। बुढी लडेर थला परेर बसेछ। अब खेतीपाती त गर्नै पर्यो नि भनेको।
ए बाबा, मैले खेतालो खोज्ने काम गर्दिनँ के?
थाहा छ नानी, थाहा छ, तिमीले जति भने नि खेताला खोज्न सक्छौ। बरु कमिसनको कुरा मिलाउँ कि भनेर बिहानैदेखि आएको, मिलाउ न मिलाउ।
यो बुढाले त लास्ट टेन्सन दियो, कुन दिनमा यो खेतालो भन्ने शब्द उच्चारण गर्नु पुगेछु। हे भगवान।
होइन है नानी, के सोचे?
ए झ्याउ बुढा, मेरो चाहिँ काम पर्यो है, म चाहिँ लागे, पछाडिँदै गर।
कहाँ त्यसरी हुन्छ? अब मेरो काम त जसरी पनि गर्नै पर्यो नि, म त तिम्रो पछाडि पछाडि आउने हो।
रुम्की हासम, रुम्की हासम।
बुढा, ए बुढा, त्यो हँस्या सस्या खुँडा सुँडा के के छ लिएर आऊ त।
ल किन चाहियो तँलाई यो फेरि?
किन चाहिने नि, दुई चारजनाले साह्रै न्यु खोजे। छोरा पनि रात दिन सस्ता सस्ता भनेर तर्साउन थाल्यो। अब त्यो नारदले पनि यस्तो अनिकालको खेताला चोरी चोरी लान थाल्यो। त्यही भएर यो लौरोलाई टिलिक्क पारेर टल्काउनु पर्यो, छोरालाई तर्साउनु पर्यो, नारदले गएपछि दुई चारवटा हड्डी नै भाँच्नु पर्यो।
अँ 206वटा हड्डी हुन्छ के तैँले 10वटा भाग्दे।
किन चारवटा चाहिँ तिम्रो भाँच्नु?
कहाँ हो भनेको तपाईँ? मलाई यो झ्याउ बुढाले कस्तो झ्याउ गरिसक्यो भनेको।
होइन नानी कहाँ गयो नि के? अब त्यो दौडिँदै दौडिँदै फोन गर्दै खेताला खोज्नु पर्थ्यो त, एक ठाउँमा उभिएरै फोन गरेर चाहिँ खेताला बोलाए भइहाल्थ्यो नि। होइन कहाँ गयो नि फेरि एकैछिन?
हेर न लकी, मलाई त्यो झ्याउ बुढाले लास्टै झ्याउ गर्यो भनेको।
को झ्याउ?
हाम्रा गाउँका हुन् कि, मकैबारीतिर मलाई फलो गर्दै आइरहेको थियो भनेको।
ए हो, ल तिमी घर गएर खाजा बनाएर बस, म यता दिएर यता खाना आउँछु है।
ल ल, अलि छिटै आऊ है।
ए झ्याउ के अब? होइन त्यो नानी कहाँ गयो होला त? भर्खरको भर्खर यहीँ थिए, यता गयो होला।
ए लुक्दै हिँड्ने, गल्ती गर्ने अझ लुक्दै हिँड्न लाज छैन? एउटा केटी मान्छेलाई खेतालो खोज भनेर दुःख दिने होइन? खेतालो मै हो, के गर्छस्? हँ
होइन के भने मैले कुरै बुझिनँ।
बुझिनस्?
हेर, मैले टोक्ने ठाउँमा लामखुट्टेले टोकेछ। तिम्रो त्यस्तो चाल छ, मेरो यस्तो हाल छ। दामी पुतली, एकचोटि आँखा बन्द गर न।
हजुर। नै गर्दिनँ, तिमी जे पाए त्यही गर्छौ होला।
केही गर्दिनँ के, बन्द गर न।
ल।
अब खोल त।
आहा, कस्तो राम्रो।
अनि साउनको महिना यता पनि हरियै, तिम्रो हात पनि हरियै बनाइदिन्छु नि त म। कुन हातमा लगाइदिउँ?
यसमा।
आहा, दामी देखाएको छ है।
आहा, कस्तो राम्रो
अनि यता हातमा त मेहेन्दी लगाइसकिछौ है।
चाउरे।
हजुर,
तिमी मलाई कति माया गर्छौ?
धेरै माया गर्छु। दामी।
अरू सबैलाई पनि त्यति धेरै माया गर्दै हिँड्ने त होला नि।
कहाँ गर्छु, तिमी त मेरो पुतली हो नि त।
अँ, अहिले हाम्रो देशमा 60-70 वर्षको बुढोले त 3-4वटा बिहे गर्दै छोड्दै गरे, तिमी त झन् भर्खरको छौ।
भर्खरको भयो नि मलाई चाउरे भन्छन्, कसैले हेर्दैनन्। तिमीले पो मनदेखि माया गर्छौ त लाटी। आहा, कस्तो राम्री छिन् मेरी पुतली, भुर भुर उड्ने जस्तो। दामी।
होइन नारद, अनि के हो तिम्रो पारा? मकैबारी भरि दौडिँदै हिँडिरहेको त।
अँ तिमी चाहिँ फिल्म हालेको छौ नि।
ए झ्याउ के अब? म त एउटा केटीले चाहिँ नि खेताला खोजिदिन्छु भनेको थिएँ, त्यो भएर चाहिँ पैसा लाउँदै लाउँदै आएको, यही मकैबारीतिर पैसा जस्तो लागेको थियो। कहाँ गयो कहाँ गयो नि?
ए हिजो घैँटेलाई कुरा लगायो, उसका बुढाबुढीले मलाई लहटे, ज्यान जोगाउन गाह्रो भयो। आज तिमी केटीको पछि पछि लायौ, त्यसको खेतालो आएर मलाई झन्डै मारे।
ए खेताला नि आइसकेछ।
त्यो अर्कै खालको खेताला हो क्या, त्यो केटीको पछि पछि लाग्ने खेताला, जहाँ पनि पाइने खेताला हो। हामीले खोज्या खेतबारीमा काम गर्ने खेताला होइन त्यो।
ए झ्याउ के अब कुरो यस्तो पो हो। के साह्रो बिग्रेको होला नै आजभोलिको मान्छेहरू। मेरो कोही मान्छेले त्यस्तो चाहिँ नि फटाइ गर्दै हिँड्ने भने त म कसैलाई पनि छोड्दिनँ नि।
अरे शिव, यो कसले मकै हल्लाइरहेछ बारीमा? यही अलिअलि भएको मकै पनि चोर्या छन् कि क्या हो? ओए को त्यहाँ बाहिर निक्लिन्छौ कि हानौ ढुङ्गाले?
हो रहेछ, कोही पनि बिग्रिया रहेछ तिम्रो त।
ओए पुतली, फेरि मकै बारी बारी यही त लठार्ने त हिँडी छैन, तँलाई त म छोड्दिनँ।
ए चाउरे, जति भने नि मानिन छैन तैँले।
होइन के, हामीले त लुकामारी पो खेलेको त है। दामी।
खेलिएस लुकामारी हो, अब देखाउँछु म।
पुतली तिमी घर जाऊ, म संस्था जान्छु।
तिमी चाहिँ कता हिँड्न नारद?
हे तेरी, कति दुःख दिया घैँटे दाइ।
नारद, खेताला पनि चोर्न थाल्यो भने त अब।
खेतालाकै कुरा गर्दाखेरि त आज अर्को कुरा पनि थाहा पाइयो नि त। खेताला त दुई तिन किसिमका हुँदो रहेछन्। हामीले खोजेको खेताला चाहिँ कतै नपाइने रहेछ, अर्को खालको चाहिँ जताततै छ्यापछ्याप्ती हुँदो रहेछन्।
गाउँका सबै केटाहरू ऊर्जाशील बेरोजगार सङ्गठन खोलेर बसिरहेछन्। यसो तिनीहरूले सम्झाउनु पाए त काम गर्थे कि, यसरी लहर लहर खेताला खोज्न कति दिन हिँड्नु हो?
यिनको कुरा पनि ठिकै होला, त्यहीँ जाउँ त्यहीँ कुरा गरौँ नि त।
त्यही त, यसरी कसैले पनि काम गर्न नखोजेपछि बारी जति बाँझै, विषालु तरकारी खायो, आयु घटायो, बस्यो।
कहाँ त्यसरी हुन्छ अब? तिनीहरू कहाँ छन्, कुन संस्थामा छन्? जाउँ त त्यही संस्थातिरै।
ल जाउँ त हिँड्नु।
ल।
वास्तवमा मैले सुख दुःखको साथी रक्सी हुन्छ भन्ने क्या, तर होइन रहेछ। बेरोजगारी यस्ता उडनठेउलाहरू पनि त साथी हुँदो रहेछन् नि।
हानिदिने हो, ठोकिदिने हो, हामीसँग मिल्ने मान्छेलाई ज्यानै दिने हो।
ज्यान त किन परेको नि बेरोजगार लन्ठुहरू। ए कुकुर जस्तो लहर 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 गाउँ गुडुल्यो, कसैले खानेकुरो देखाएर चे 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 भन्यो भने त्यहीँ गयो खायो बस्यो। तिमीहरूको चिन्नु त कुकुरकै चिनी हो नि लन्ठुहरू।
के हो दाइ, लास्टै हेप्यो त, हानिदिउ कि क्या हो?
ए कसलाई हानिदिँदैन चाहिँ बढ्दो कुरा गर्दो रहेछ। अनि मैले के गल्ती गरेको छ र मलाई हानिदिने? हँ, झन् यत्रो पैसा खर्च गरेर टन्न खुवाइराखेको छु भुखमरीहरूलाई। जसको जिउ खानु उसैको जुङ्गा काट्नु भने जस्तो।
हानिदिने हो, ठोकिदिने हो। झन् बुढाले गाउँमा बोल्ने मान्छे कोही पाएन भनेर राखिदिनु खोजेको त झन् हेप्न पो थाल्यौ।
हो, दर्शनै हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त भन्दा झगडा मिलाउने काम गर्छ। यो साथी साथीमा के हो तिम्रो कुकुर र बिरालो जस्तो? चुप लाग।
ए दर्शन दाई पनि के ल्याङ गरिरहेको, यिनीहरू झगडा गरेर तपाईँलाई बाल।
के को बाल हुँदैन, के को बाल हुँदैन। म यो ऊर्जाशील बेरोजगार युवा सङ्घको अध्यक्ष हो।
अध्यक्ष रे, हानिदिने हो, ठोकिदिने हो। म बन्नुपर्छ यो सङ्गठनमा अध्यक्ष।
दामी दाई दामी।
के का दामी? अध्यक्ष अब दर्शनले
अलिकति खाँदैछ।
के को ठोक्ने, के को ठोक्ने? दर्शनले गर्ने हो, दर्शनले सब गरेर देखाउँछ।
के पारा हो तपाईँहरूको? हरिओम हरिओम हरिओम। एउटै गाउँको छिमेकी छिमेकी बीच यस्तो झगडा?
अस्तिदेखि खेताला खोज्न हिँड्यो, गाउँभरि कहीँ भेटिने होइन। गाउँका ऊर्जाशील युवाहरू भनेका यहाँ यसरी रक्सी खाएर तास खेलेर एकै ठाउँ गमरङ्ग के काम नकाज झगडा गरेर बसेका छन्, कहीँ भेटिने होइनन्। टन्न पारेर
अब काम गर्ने युवाहरूभन्दा लम्फू युवाहरू बढी हुनाले नै अब हाम्रो देशको सबै खेतबारी बाँझै हुन थाले। अझ त्यो पनि नपुगेर यहाँ बसेर झगडा गर्न थालेका छन् यिनीहरू।
सङ्गठित हुनु पनि राम्रो कामको लागि हुनु पर्यो नि। यो सङ्गठन भेला गरेर काम बिगारेको बाहेक के चाहिँ राम्रो काम गरेको छ र? हरिओम हरिओम हरिओम।
ए झ्याउके, अब विदेशमा हुँदाखेरि चाहिँ टोयलेट सफा गर्न हुने, भाँडा माझ्न नि हुने, भेडा चराउन हुने, तर त्यही युवा यो देशमा बस्दाखेरि चाहिँ आफ्नो माटो छुन नि नहुने।
कृषि प्रधान देशका युवाहरूको हालत हेर, जे पनि बाहिर आयात गरेर खानु परेको छ, जे किने पनि विषय खानु परेको छ, तरकारी किने भने विषय खानु परेको छ, फलफुल किने भने विषय खानु परेको छ, अरू खानेकुरा किने सबै मिसावट रे, तेल त झन् खानै नहुने छ। गाउँका युवाहरू भएर आफ्नो स्वास्थ्यको लागि नै राम्रोसित सोच्नु नि। गाउँमा त सबैको स्वास्थ्य बिग्रेर के हालत भएको छ भने तिमीहरूलाई के थाहा कि कसो त?
हो नि। अब
होइन हो साथी हो, शरीरै बिग्रिने कुरा आयो नि त यहाँ।
हानिदिने हो, ठोकिदिने हो, आफ्नो आफ्नै बारीमा चाहिँ अर्ग्यानिक खेती गर्न जाने हो। लागौँ साथी हो।
हो अब दर्शनै हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त भन्दा अर्ग्यानिक खेती सुरु गर्ने काम गर्छ।
हेरौँला कसको जाँगर कति छ, गर्न सके त हाम्रो देशमा सुन फल्छ नि। दामी।
बाहिर हेर्दा लुच्छा चुडी भर्छन् सबले आफ्नै भुँडी, जो हेरे नि दलाल लाग्छ, हाँसो पनि त्यसै भाग्छ, रिमोट थिच्छ अर्काले चल्न पर्छ कसम। रुम्की हाँसम, रुम्की हाँसम, रुम्की हाँसम, रुम्की हाँसम।
जहाँ गए नि भ्रष्टाचार, धेरै भयो अत्याचार, सबले आफ्नै दुलो सोझाउने, घैँटामा कहिले घाम लाउने, चाहेरे नि चिरै चिरा खै कसरी टाँसौँ, रुम्की हाँसौँ, रुम्की हाँसौँ, यो यो रुम्की हाँसौँ।
बाझै छ सबको खेतबारी, त्यसै बस्छन् सबै गफ मारी, जो हेरे नि ठुला ठालु दोष लाउन सिपालु, राम्री केटी देखे भन्न खोज्छन् मायालु, वरिपरि सबै यस्तै कसरी पो बसौँ। रुम्की हाँसम, रुम्की हाँसम, रुम्की हाँसम, रुम्की हाँसम।